कम्ती दुःख छ साथीहरू गाउँघरमा बसी बसी सोट्टा पठाइदिया भट्टा पठाइदिया भन्न कति सजिलो छ। हाम्रो त अम्बाको रुखमा पनि हाम्रो सोट्टा पाइन्छ, ए सोट्टा पाइन्छ। ऊको काँडा, बेहोरीको काँडा।
अझ मैले व्यवहार खाना।
छाइ भनेको थाहा छ छैन साथीहरू? छाइ भनेको चाहिँ मोही हो, मोही। यहाँतिर चाहिँ छाइ भन्छ, नेपाली भाषामा मोही भन्छ। मम्मीले स्पेसल ब्रान्डेड ब्याग बनाइदिनु भएको छ। हेलो साथीहरू, सन्चै हुनुहुन्छ? हामी पनि सबैजना सन्चै छौँ। अनि दसैँ तिहार सकियो, दसैँ तिहारमा दसैँ सकियो होला, तिहार त आउनै बाँकी छ, दसैँ सकियो होला। हो साथीहरू, मासु सक्यो कि सकेन? खसीको मासु हाम्रो त सकिसक्यो है, सकिसक्यो। अनि हामी चाहिँ आज गाडा आइरहेछौँ सोट्टा टिप्नको लागि। अनि सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ हाम्रो यहाँ घाम लागिरहेछ, आज चाहिँ एकदम रमाइलो घाम लागिरहेछ। अनि आज चाहिँ हामी सोट्टा टिप्न आएका छौँ। सोट्टा भन्ने के हो साथीहरू, म देखाउँछु है, खोज्नुपर्ने हो रहेछ। यी सोट्टा भनेको यो हो, यो सोट्टा भनेको दाल हो। यसलाई टिपेर सुकाएर,
सिमी भन्छ यसलाई, सिमी, सानो सिमी।
चुप्लाक सिमी होइन, सोट्टा हो यो। यसलाई सुकाएर
हमर भाषामा
सुकाएर यसलाई सुकाएर अनि चुट्नुपर्छ। चुटेपछि यसको दाना आउँछ। निकाल त दाना है धौलागिरी, मेरो हातमा एक मोबाइल छ। यसमा दाना आउँछ। त्यो दानालाई चाहिँ एकदम छाई हालेको, एकदम जाडो महिनामा एकदम यो चाहिँ हाम्रो जाडो महिनाको दाल हो, दाल। ए यस्तो हुन्छ, ए यस्तो हुन्छ यो चाहिँ दाल।
ऐसे होते हैं।
योमा चाहिँ अनि जाडो महिनामा चाहिँ हामी जाडो महिनाको हाम्रो यो दाल हो, यहाँतिरको यो हाम्रो दार्चुलातिरको जाडो। जबसम्म हाम्रो सोट्टा अनि भट्ट हुँदैन तबसम्म हाम्रो जाडो कट्दैन। सोट्टा र भट्ट एकदम स्पेसल हो जाडो महिनाको टाइममा। अनि यसमा चाहिँ छाई हाल्नुपर्छ। अनि यसको दाल सुप खाँदाखेरि चाहिँ एकदम टेस्टी हुन्छ। अनि जाडो पनि भगाउँछ। छाई भनेको थाहा छ छैन साथीहरू? छाई भनेको चाहिँ मोही हो, मोही। यहाँतिर चाहिँ छाई भन्छ, नेपाली भाषामा मोही भन्छ। अनि यो खाएर चाहिँ यसको अनि यो दाल खाँदाखेरि चाहिँ एकदम तातो तातो न्यानो जाडो भगाउँछ अरे के यसले। अनि मम्मीले चाहिँ हामीलाई एउटा ब्याग पनि दिनुभएको छ। कस्तो ब्याग छ भने मम्मीले स्पेसल ब्रान्डेड ब्याग बनाइदिनु भएको छ। यहाँनिर यो ब्यागमा चाहिँ नि, यो ब्यागमा यसो हात हाल्ने हो, यसरी हात हाल्नुपर्छ। अनि यसरी यसरी कानमा हाल्नुपर्छ। अनि यसरी सोट्टा टिप्दै यहाँमा यसरी हाल्नुपर्छ। यो चाहिँ मेड फ्रम बाई मम्मी हो, मेड फ्रम बाई मम्मी अरे, मेड बाई मम्मी हो यो ब्याग चाहिँ। यी भट्ट भनेको चाहिँ यो हो साथीहरू। भट्टको चाहिँ अझै काट्ने बेलै भएको छैन, यी यो त भर्खर हरियो हुँदैछ है। भट्ट भनेको यो हो, भट्ट भनेको भटमासी यो हो। यसको चाहिँ यो उपार्ने बेलै भएको छैन, यो भर्खर हरियो छ। पहिले सुरुमा सोट्टा टिप्नु हो। सोट्टा टिपेपछि अनि भट्टको पालो आउँछ। अनि त्यसपछि यसलाई चुटचाट गरेर जाडोमा खानुपर्छ। यो धौला रानी एकदम इम्पोर्टेड ब्यागमा हाल्दैछ है यसले चाहिँ। यसरी सोट्टाको भनेको यस्तो हुन्छ है, सोट्टाको झिल चाहिँ यस्तो हुन्छ, यसरी टिप्नुपर्छ। कम्ती दुःख छ साथीहरू गाउँघरमा बसी बसी सोट्टा पठाइदिया भट्टा पठाइदिया भन्न कति सजिलो छ। काठमाडौँ बसेर धनगढी बसेर हामीलाई सोट्टा पठाइदिया भट्टा पठाइदिया भन्न सजिलो छ। यहाँ हामीलाई कति दुःख छ अब गाउँमा बसेर हामीलाई एउटा एउटा यसरी एउटा एउटा कलेक्ट गर्नुपर्छ, अनि यसलाई सुकाउनुपर्छ, अनि फेरि यसलाई चुट्नुपर्छ, अनि एउटा एउटा दाना शुद्ध टिपेर राख्नुपर्छ है। हामीलाई कति यहाँ दुःख छ। धनगढी बसेर, काठमाडौँ बसेर, धनगढी बसेर हामीलाई पठाइदिया पठाइदिया भन्न कति सजिलो हुन्छ है। यहाँ कति दुःख छ गाउँमा के थाहा। यो जम्मा सोट्टाको झिल हेर्नु साथीहरू, उहाँ परदेखि जम्मा। अनि यो ब्यागमा चाहिँ के छ साथीहरू थाहा छ? यो ब्यागमा के छ? एक मैले इम्पोर्टेन्ट चिज के राखेको छु थाहा छ? यो ब्यागभित्र के छ कि, यो भित्र के छ कि ब्यागभित्र?
सब चौचौध दिने।
यी देख्नुभयो के छ यो ब्यागभित्र? पिर्ती चाउचाउ छ दुईटा। हाम्रो खाजा हो यो, हाम्रो खाजा हो। हेर्नु यहाँ कति खतरा त घाम लागेर कसो हो खतरा बादल आइरहेछ हेर्नु, कसो क्लियर भयो हेर्नु आकाश कति छिटो।
अन्त कछटो टल्लक्क तल्ल
अब साथीहरू म धेरै गफ गरेँ भने काम कतिखेर गर्नु, अब म काम गर्छु है, हेर्दै गर्नु होला। ओ हेर्नु साथीहरू यहाँ
अम्रो जानु खाना।
हाम्रो त सोट्टा अमृतको रुखमा पनि फल्छ है। यहाँ छ, आया काँडाले घोच्यो बाबा, यहाँ छ।
हुन त अझै अम्रो यो तान्यो भने छाड पो यार, काँडाले घोच्यो।
बेलो भन् ताना सुक्यो नि।
कहाँ आउनु नाला छाडा हात छाडा त यो अमरुदको रुख त माथि जानु लाग्छ, माथि जाँदा त माथि आउनु जानु लाग्छ। तान पो त मैले ताने जस्तो निकाल त। हामी त ऐसा वैसा नै है साथीहरू। यी अमरुदको रुखमाले हाम्रो सोट्टा फल्छ।
ओ कतोको दाना छन्
कति माथि पुगेर हेर पो, कति झिको लागिरहेछ छन् पो माथि, कति माथि पुगेर हेर्न।
दानाले छन् भाङ्गा
हेर पो मैले हात छाडिदिनु हेर सिर सर्र जाने हो। ए पर ऊ माथि गएदेखि पर। हम तो ऐसे है भैया, हम तो ऐसा है भैया। देखे त साथीहरू, हाम्रो नि पर यहाँनिर गाडामा, हाम्रो गाडामा केही पनि फल लाग्दैन, ऊ आकाशमा लाग्छ।
हामीले
यहाँमा हामी यसरी यसरी यसरी
मान्छेहरूले धरतीमा रोप्छन्, हामीले आकाशमा।
सुन खोजे जस्तो गरी हामी यसरी सुन खोज्दै ऊ सोट्टा खोज्दैछौँ भएर सोट्टा भएछ ऊ माथि। खतरा भएछ ल खतरा। हामी त मान्छे मात्रै थियौँ खतरा, हाम्रो त सोट्टा पनि भएछ खतरा, उहाँ माथि पुगिरहेछ। छाड्नु त मैले सोट्टा त्यो सर्ट जन्नु पाट फेरि जाग, म फेरि तान, म उता हो त्यसलाई निउडाउनु जाग। सिरिरिरी बतासै चल्यो।
हामी अम्बाको रुखबाट पनि छोट्टा टिप्ने गर्छौँ।
ए हेर्नु साथीहरू, अमरुदको रुखमा, हाम्रो त अम्बाको रुखमा पनि हाम्रो त सोट्टा पाइन्छ।
हाम्रो त अम्बाको रुखमा पनि छोट्टा फल्छ।
ए सोट्टा पाइन्छ ए अमरुदको रुखमा पनि। हामी त खतरा होला, खतरा खतरा। ए कति राम्रो लागिरहेछ। ओ मेरो खुट्टामा त काँडा यहीँ भइरहेको रहेछ।
ए बोला
नाना छुइन्दाखेरि अहिले उसले सरले छुयो कि पिर कसो भयो। म काँडा, मेरो खुट्टा, मेरो खुट्टा काँडा कहाँ भएछ साथीहरू, काँडा। ए ऊको काँडा, बेहोरीको काँडा।
अझ मैले व्यवहारका खाना
इस ना यति सानो काँडाले मलाई यसो पिड गरायो। दे सत्यनाश हो तेरो, तँ सत्यनाश, तेरो सत्यनाश हो त काँडा। अब हाम्रो सोट्टा टिपाइ सक्यो साथीहरू। अब हामी यतिमै फिनिस खलास गरिदिन्छौँ। अब हाम्रो खाजा खाने टाइम भयो। ये अब हामी खानेछौँ चाउचाउ। हामी गाडामा आएर काम गऱ्यौँ, कति मिनट भयो होला, आधा घन्टाले भएन होला साथीहरू। तर अब हामीलाई भोक लाग्यो, अब हामी खानेछौँ चाउचाउ। नाइथिन तल्लो गाडा एक नाइथिन मम्मीले के अरे उसले उपाडपट्टि हेर पो सफा बनाइसकेको छ गनेले, गनेले एक नाइथिन। हो यही काँडामा त गएँ म। ओ के साथीहरू, एक कदु भएछ होला यहाँ, एक कदु हो, एक कदु भएछ।
कतिको बेला के पाइछ यहाँ त तोले भन न भाइ,
न यो यसो रेकर्ड गरेर गइरहेको छु मैले। यो कदु जसले चोरेर लान्छ त्यसको हातमा भाँची जान्छ, त्यसको हात भाँची जाओस्, किरा किरा लागि जाओस्।
त्यसको हात भाँचिन्छ। हामीलाई
चल आ, अब हामी एक शीतल ठाउँ खोज्नेछौँ अनि हामी बसेर चाउचाउ खानेछौँ साथीहरू, घर जानेछौँ। आ
खुट्टा पराउले खन्ली जान त
कह चलो आओ, चाउचाउ निकाल बसेर चाउचाउ।
यति त खुट्टा
यति भन्दा ततले पाइयो।
मूल पार गाडामा एक बाल्टी भर्री चेपचेप बलिएबाट आयो।
ए चाउचाउ साथी, पिर्ती इन्स्टेन्ट नुडल्स दुइटा छ, अर्को पनि हेर त्यहाँ।
ए कति
यो जुनी तिम्रै। अब शीतलमा बसेर हामी चाउचाउ खानेछौँ साथीहरू, चाउचाउ। टाउको दुखिरहेछ, टाउको दुखिरहेछ, मेरो मुन्डो चड्किरहेछ।
घाम भयो
हिजो
हाम्रो चुप्पो आएन पुरु बिहानै खानु
पानी पर्यो, हिजो र अस्ति दिन रात पानी पर्यो साथीहरू, एकदम जाडो भएको थियो। हामीले ज्याकेट स्याकेट निकालेर, हामीले काम्लो साम्लो निकालेर ओढ्यौँ अनि ज्याकेट लगायौँ।
त्यसपछि आज गर्मी भयो
आज त फेरि घाम लागेर आज त गर्मी, हाई हाई गर्मी हो रहेछ आज त। अब हामी चाउचाउ खानेछौँ साथीहरू। यो धौला रानी बस तल, यो धौला रानी हो, धौला रानी तल बस, यहीको माथि बस, त्यसैको माथि बस्न छाड्बो एक फेर हो, त्यसरी बस।
किन नि नड भन्नु ल आधा खुट्टा फेरि दाना निकाल्दा आधा खुट्टा दाना ए यहाँ पित्तीमा थियो नि रातो वाला सर्ट हो
मेरोले फिट, मेरोले बना, तँ मलाई दे, त्यो चाउचाउ म दे, तँ यो हाल। पर त हाम्रो एक अमरुदको रुखले थियो,
दानाले लागन थियो यार।
अस्ति यो ऊ खान थिएँ भावना यति खाएको, मैले नि एक मागेर खाएँ।
आफ्ना रुखको माग्दो र
आफ्नो रुखको पनि अरूसँग माग्नुपर्छ, मलाई पनि एउटा देऊ भनेर।
आफ्नो हात छैन।
दे त्यो चाउचाउ मलाई दे, तँ यो खा।
निस्किन्न र मैले रातो वालो निस्किन्न र उतो नहुने भयो त।
20 रुपियाँको चाउचाउ अगाडि जस्तो थोरै हुन्छ, अगाडि 10 रुपियाँ यतिमा हुन्थ्यो।
लेकाउनु कुर्रो मैले 10 रुपियाँ थियो। कोरोना आयो भने यसरी महँगाइ के बढ्यो, कोरोनाले हामीलाई डुबायो।
खाए ल साथीहरू, खाए ल।
म त हातमा हान्ने हो।
ओके साथीहरू, अब हामी चाहिँ गयौँ, लाग्यौँ बाटो, 12 बज्न लाग्यो। अब घरमा गएर खाना पकाउनु छ।
यो कद्दुको एउटा फुल पनि हराएको पाइयो भने पल्लाले लाग्छ।
अब घर गएर खाना पकाउनु छ, 12 बज्न लाग्यो, भात पकाउनु छ। भात पकाउने हो आज म, आलु बोडीको तरकारी भुट्ने हो, अनि त्यसपछि हरियो सोट्टाको छाई हालेको दाल बनाउने हो, मिठो मिठो यम्मी यम्मी खाने हो। ओके, आजको लागि
Okay, tata, bye bye.
By by भनौँ। धौलागिरी उहाँ पर पुगिसक्यो। आजलाई यति नै, बाई बाई। सब्सक्राइब गरिदिनु होला हस्, लाइक पनि गरिदिनु होला हस्, बाई बाई।